नीतिगत रूपान्तरणमा निकै ठुलो प्रयास, मलाई लाग्छ अब मैले चाहिँ घमण्ड गरे जस्तो हुन्छ, इतिहासमै अर्को कुनै मन्त्रीले नगरेको प्रयास मैले गरेको छु नीतिगत रूपान्तरणका लागि। मैले चाहिँ अब अहिले ऐनहरू यो आउने हिउँदे अधिवेशनमा चाहिँ हाम्रो पर्यटन मन्त्रालयबाट जाने ऐनहरूको चाहिँ लाइन लागेर ऐनहरू जाने गरी हामीले तयारी गरेका छौँ। संस्कृति नीति तयार हुँदैछ, त्यसै गरी पर्यटन नीति समसामयिक नीति तयार हुँदैछ, हवाई नीति तयार हुँदैछ। नियामक निकाय र चाहिँ यो सेवा प्रदायक निकायको विधेयकलाई चाहिँ असफल बनाउने खालको विभिन्न खालको काम बिचमा भएको हुनाले मैले जे जस्तो अवस्थामा छ खोजौँ, खोजेर चाहिँ पठाइहालौँ भनेर अहिले मन्त्री परिषदको विधेयक समितिमा छ। यो संसद अस्ति चलि नै राखेको भए अस्ति नै संसदमा गइसक्थ्यो, संसद चाहिँ अहिले रोकिएको हुनाले त्यो विधेयक समितिबाट फाइनल भएर हामी चाहिँ त्यो अधिवेशनको सुरु भएको पहिलो दोस्रो दिनमै हामी लिएर जानेवाला छौँ। यो डोमेस्टिक फ्लाइटमा चाहिँ एक्सिडेन्टमा पर्ने र इन्टरनेसनल पर्नेका बिचमा यो बिमाकामा चाहिँ ठुलो एकदमै ठुलो अन्तर थियो। त्यसलाई समायोजन गर्ने गरी, एकरूपता गर्ने गरी र न्यायोचित बनाउने गरी चाहिँ त्यो बिमा सम्बन्धी ऐन चाहिँ हामीले ड्राफ्ट गर्दैछौँ। अर्को हवाई उड्डयन, गैरसैनिक हवाई उड्डयनको चाहिँ विधेयक पनि तयार गर्दैछौँ। प्लेनहरू चाहिँ क्र्यास भयो, एक्सिडेन्ट भयो, त्यो जाँच्नका लागि चाहिँ पर्मानेन्ट चाहिँ जाँचबुझ आयोग हुँदो रहेछ अरू देशहरूमा, पर्मानेन्ट जाँचबुझ आयोग गठन गर्न पर्छ भनेर चाहिँ त्यो विधेयक पनि तयार हुँदैछ। पर्यटन ऐन तयार हुँदैछ। लुम्बिनी विकास कोषको ऐनमा समसामयिक परिवर्तनसहित तयार हुँदैछ। पशुपति क्षेत्र विकास कोषको ऐन समसामयिक परिवर्तनका लागि तयार हुँदैछ। एकदमै ठुलो चाहिँ नीतिगत रूपान्तरण र कानुनी रूपान्तरणका लागि प्रयास भएको छ। अब के भएको छ भन्ने सूचना पनि राख्नु पर्यो, होइन? त्यो सूचना राखिदियो भने सजिलो पनि हुन्छ, किन हामी आफै आफू जब चाहिँ हामी सामाजिक काम गर्छौँ, जब हामी राजनैतिक काम गर्छौँ, हामी वर्गीय हित हकहितको काम गर्छौँ भने भइरहेको के छ भन्ने पनि राख्नुपर्ने हुन्छ। र यो टिकटका सन्दर्भमा चाहिँ अहिले एकदमै ठुलो चाहिँ एकदमै प्रोएक्टिभ भएर गर्ने मिहिनेत गरिराखिएको अवस्था छ। जे हो वास्तविकता मैले भने पनि मलाई लाग्छ हिजो एयरलाइन्स एसोसिएसनले चाहिँ त्यो विज्ञप्ति पनि दिएको हुनुपर्छ। हिजो क्याबिनेटमा भएको छलफल अनुसार चाहिँ त्यति मूल्य घटेको छ, त्यसले पनि केही फरक पर्ला फ्युलको मूल्य घटेको। अरू थप के गर्न सकिन्छ भन्ने कुरा चाहिँ उद्योग वाणिज्य मन्त्री, अर्थमन्त्री र मेरो तिनजनाका बिचमा कुरा भइसकेको छ।